दर्शक महानुभाव नमस्कार। विशेष अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। नेपाल सरकारले आजबाट देशभर मास्क अभियान सञ्चालन गरेको छ। यो विषयको जानकारी दिनका लागि हामीहरू यति बेला उपस्थित भएका छौँ। नेपाल सरकारले पछिल्लो समय नेपालमा कोरोनाको कहर बढ्दै गएपछि कोरोना नियन्त्रणका लागि भन्दै आजबाट 29 गतेसम्म अर्थात् साउनको 23 गतेबाट 29 गतेसम्मका लागि मास्क अभियान सञ्चालनमा ल्याएको छ। यो अभियानको प्रभावकारिता के कस्तो रहन्छ यो बारेको जानकारी दिनका लागि हामीहरू उपस्थित भएका छौँ। देशभर आजबाट मास्क अभियान सञ्चालनमा छ। कोरोना कहर र यसको प्रभाव बढ्दै गएपछि सरकारले देशभर साताव्यापी मास्क अभियान सञ्चालन गरेको छ। आजदेखि सञ्चालनमा आएको मास्क अभियानको प्रभावकारिता के कस्तो रहन्छ यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, कोरोना बढेको भन्दै नियन्त्रणका लागि सञ्चालनमा ल्याइएको मास्क अभियानका क्रममा मास्क नलगाई हिँड्ने सर्वसाधारण र सवारी चलाउने चालकहरूलाई जरिवाना स्वरूप 100 रुपियाँको चिट काट्ने र एउटा मास्क दिने गरेको छ नेपाल प्रहरीले। पोखरामा पनि मास्क अभियान सञ्चालनमा आइरहेको छ। मास्क अभियान सञ्चालनका क्रममा मास्क नलगाई हिँड्नेलाई सचेत गराउँदै चिट काट्ने मास्क दिँदैछ नेपाल प्रहरी। केही सर्वसाधारणले यस अभियान उचित भइरहेको बताएका छन्। यद्यपि नेपाल सरकारले उठाउँदै आएको 100 रुपियाँ तिर्ने र 10 रुपियाँको मास्क दिनुले कतै व्यवसाय त भइरहेको छैन पनि भनिरहेका छन्। मास्क नलगाई हिँड्नेहरूलाई यो लिँदाखेरि अर्थात् यो 100 रुपियाँको चिट काटेर 10 रुपियाँको मास्क दिँदाखेरि नेपाल सरकारमाथि पनि प्रश्न उठिरहेको छ। कोरोना नियन्त्रणका लागि भन्दै नेपाल सरकारले सञ्चालन गरेको साताव्यापी मास्क अभियानका क्रममा 100 रुपियाँ तिर्नु मात्रै यसको विकल्प हो त? सर्वसाधारणलाई सचेत गराउनका लागि हो भने सचेत गराउनकै निमित्त मास्क निःशुल्क दिँदा पनि त हुन्थ्यो भन्ने कुराहरू पनि बजारमा सुनिन थालेका छन्। यो विषयको धारणा, यो विषयको तपाईँलाई लागेको जिज्ञासाहरू के हुन सक्छन् यो बारे पनि कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी आज हामीले पोखराका सडकहरूमा जे देख्यौँ त्यो देखेका कुराहरूलाई, हाम्रा क्यामेरामा कैद भएका कुराहरूलाई यहाँ राख्ने जमर्को गरिरहेका छौँ। सुरुमा त देख्न सक्नुहुनेछ, यो तस्बिरमा तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ, प्रहरीले स्कुटीमा आइरहेको दुईजना व्यक्तिहरूलाई रोकेको छ र मास्क नलगाइकन आएको भन्दै उनीहरूलाई मास्क लगाउनका लागि सचेत गराउँदै सबैभन्दा पहिला त चापी नियन्त्रणमा लिएको छ। स्कुटरको चापी थुत्ने प्रयास गरेको बेलामा आवेगमा आएका युवाले चापी थुत्नु चाहिँ गलत भएको भनिरहेका छन्, जुन कुरा तपाईँहरूले यो दृश्यमा पनि देखिरहनु भएको छ। र के समय प्रहरी र युवाबीच भनाभन पनि हुन्छ। केही समय उनीहरू त्यहाँ एक आवेशमा, एक आपसमा आवेगमा आएका हुन्छन्। बिहान मर्निङ वाकमा कुदेका ती युवालाई लिनका लागि उनको आफ्नै भाइ स्कुटी लिएर दाइलाई लिन गएका थिए। यद्यपि बिहान
भनेको कि म रनिङ गरेर आइरहेको छु भर्खरै होइन, अनि म खुट्टा दुखेर भाइलाई बोलाएको, अब डाइरेक्ट चिट काटेर यो त होइन नि त, यो मेरो मैले क्राइम त गरेँ होइन नि त, मास्क नलाउनु त होइन।
मर्निङ वाकमा गएको व्यक्तिले मास्क लगाएका थिएनन् र त्यही मौकामा प्रहरीले उनीहरूको स्कुटीलाई देख्यो र स्कुटी नियन्त्रणमा लिनका लागि चापी थुत्ने प्रयास गरियो। यही बिचमा पोखरा लेक साइडमा आज यो घटना घट्यो, जहाँ प्रहरी र युवाबीच एकछिन भनाभन भयो। प्रहरीले हामीलाई देखेर डराएको भन्ने प्रश्नमा युवाले जवाफ दिन्छन्, म तपाईँसँग डराएको होइन, तपाईँको वर्दीको सम्मान गरेको। यसै बिचमा केही समयपछि त्यही ठाउँमा सुट प्यान्ट लगाएका मान्छेहरू जनता जान लागेकै झैँ गरी आउँछन् र प्रहरीले उनीहरूलाई फेरि चिट काट्छ र भन्छ, हामी देशव्यापी रूपमा अभियानमा छौँ र यो तपाईँहरूलाई सचेतना स्वरूप यो दिएका छौँ। चिट दिँदै प्रहरीले भन्छ। उनीहरूले निर्धक्कका साथ पैसा बुझाउँछन्, चिट काट्छन्, गल्ती गरिएछ भन्दै हिँड्छन्। तर त्यही ठाउँमा केही व्यक्तिहरूले प्रहरीले या त भनौँ नेपाल सरकारले ज्यादती गरिरहेको पनि भन्न भ्याउँछन्। हामीले सुनेका थियौँ आडमै बोलिरहेकाहरूले 100 रुपियाँको चिट काटेर 10 रुपियाँको मास्क दिनु यो कतिको न्यायोचित हुन्छ? यो सचेतना कार्यक्रम कि व्यवसाय? तपाईहरूलाई के लाग्छ जिज्ञासा कमेन्ट बक्समा राख्दै गर्नुहोला। पल पलका न्युज अपडेटका लागि हाम्रो न्युजसँगै रहनुहोला। तपाईँ हाम्रो भेट अर्को सामग्रीमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा साथ दिने रोबर्ट घिमिरेलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुदीप अधिकारी पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।
हजुर, जस्तो अहिले यो यहाँ देखियो नि, यो कुरामा चाहिँ आजको दिनको लागि फर्स्ट मिटको लागि एक्सक्युज भन्ने कुरा हुन्छ कि हुँदैन?
हजुर, एक्सक्युज भन्ने कुरा हुन्छ हेर्नुहोस् है। किन भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति अटेरी गर्नुभयो, ठुलो स्वरमा चाहिँ यहाँ हाम्रो ड्युटीमा खटेको भाइहरूलाई ठुलो स्वरमा थर्काउनु भयो, धम्काउनु भयो। त्यसको लागि चाहिँ एक्सक्युज हुँदैन है। ओहो मैले गल्ती गरिहालेँ भनेर भन्नुभयो भने हामीले पनि एकचोटिलाई सम्झाइ बुझाइ मास्कसम्म हामीले चाहिँ दिएर पठाउने गरिएको छ। उहाँ आफै ठुलो स्वर गर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ प्रशासन अथवा हाम्रो जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले मिटिङ राखेर पारित गरेको कुराहरूलाई चाहिँ जरिवाना सम्बन्धी चाहिँ हामीले चाहिँ त्यो फलो गरिन्छ।
Thank you.
मैले क्राइम गरेको हो, मैले क्राइम गरेको हो भन्नुहोस् न। मैले तपाईँलाई भनिरहेको छु, म रनिङ गरेर आएको फर्किँदैछु, मैले पालेँ त, मैले पालना गरेँ नि त।
तपाईँले त्यो एउटा रुल्सलाई फलो नगरेको मात्र तपाईँलाई हामीले क्राइम गर्नु भएको छ त भनेको छैनौँ नि त है।
मैले डाइरेक्ट चिट तान्नुहुन्छ, चाबी तपाईँहरू हाम्रो सुरक्षालाई बस्नु भएको क्या?
मास्क लगाएर हिँड्नुपर्छ भनेको त्यत्रो त्यो बिङ्गल बजाउँदै हिँडिरहेको छ। एकछिन हाम्रो हल साहब आउनुहुन्छ, त्यसपछि अब हल साहबले के भन्नुहुन्छ त्यही हुन्छ है। एकछिन वेट गर्नुहोस् प्लिज, एकछिन वेट गर्नुहोस् प्लिज है।
हजुर होइन, किन मैले गर्ने भनेर भन्नुहोस् न। म मेरो काम गर्दैन नि। मैले तपाईँले भन्नुभयो, मैले मास्क लगाएँ त। तपाईँले के गर्नुभयो? ए चिट चाबी किन खोज्नु भएको तपाईँले? तपाईँले गरेको के पनि राइट।
तपाईँ जङ्गिनु भएको
हजुर
के भयो, एकदम डाइरेक्ट चाबी खोज्नु भयो भने।
तपाईँहरू हरेक कुरा तपाईँले भनेर हुन्छ, तपाईँहरू हाम्रो सुरक्षालाई बसेको हुने छोडिदिनु भयो। तपाईँले भने कहाँ होइन, प्रशासनले जे पनि म नियम बनाउँछु।
होइन, तपाईँ फलो गर्नु पऱ्यो नि त तपाईँले है।
राम्रो जाउँ, राम्रोले रोक्नु अधिकारै छैन नि।
एकछिन हल साहबलाई बोलाउनुहोस्, त्यसपछि हल साहब जे भन्नुहुन्छ हामीभन्दा माथि अर्को कमान्डर छ।
हुँदैन।
तपाईँले जब
मैले मास्क लगाएँ त, मैले कुरा गरेन, मैले अहिले लगाएँ त मैले, अनि मैले क्राइम त गरेँ भने नि सर।
मास्क लगाउनु भएको छैन नि त सर, प्लिज।